हाई एभ्रिवान, हजुरहरूलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। म चाहिँ सुस्मिता। आम्मामामामामामामा, कत्रोबाट चाहिँ लाभ्रे रहेछ त। राम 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 राम। भाकाहरूले मेरो मन छोइसकेछ। साथीहरू, म चाहिँ यहाँ बिउ खाल्नु थालेको। अब नेपाली चाहिँ त्यहाँ खन्दै हुनुहुन्छ साथीहरू। यसो म त खाँदिनँ चिउरा। यो मेरो खाजा साथीहरू। अब हाई एभ्रिवान, हजुरहरूलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। म चाहिँ सुस्मिता राई। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। अन्त आज चाहिँ म धान रोप्नको लागि जाँदैछु। सबैको मैजारो भइसक्यो, एकजना देप्पाको मात्रै बाँकी छ नि त खेत रोपिसक्नुलाई। त्यही भएर म चाहिँ खेताला जाँदैछु साथीहरू। हेर्नु न साथीहरू, यहाँ चाहिँ रोपेर पनि हरियो गोड्ने बेला भइसक्यो। कसैको कसैको चाहिँ सकिएकै छैन। अन्त देप्पा चाहिँ एक्लै हुनुहुन्छ नि त, अनि खेतालाहरू पनि नलगाई एक्लै दिनै जाँदै हुनुहुन्थ्यो। अब चाहिँ सबैको रोपिसकेको हुनाले देप्पालाई पनि अलिक हतार हतार लाग्न थालेछ, त्यही भएर खेताला भन्नु भएर म चाहिँ जाँदैछु। यदि तपाईँहरूले मेरो पुरानो भिडियो हेर्नुभएको छ भने मैले अस्ति आली काट्दाको पनि भिडियो हालेको थिएँ नि, हो त्यही अस्ति हामीले आली काटेकै खेतमा म चाहिँ फेरि आज धान रोप्नको लागि जाँदैछु। साथीहरू, देख्न सक्नुहुन्छ आजको मौसम। अस्ति चाहिँ एकदम धेरै घाम लागिरहेको थियो, आज चाहिँ शीतल शीतल भइरहेछ। हेरौँ भरे कस्तो हुने हो दिन। आशा गर्छु एकदम शीतल होस्, किनभने घाम लाग्यो भने म घाममा काम गर्न सक्दिनँ। त्यही भएर चाहिँ आजको दिन शीतल होस् है त। ढाडे भिर आज त पुरै कुहिरोले छोपिसकेको छ। सबैको खेत गोड्ने बेला भइसक्यो, रोपेर पनि हरियो भइसक्यो साथीहरू। हामी चाहिँ भर्खर खेत रोपी हिँड्दैछौँ। यता यता पारी पारीतिर त सबको गोड्ने बेला हुन आँटिसक्यो, कसैको चाहिँ रोप्दै रोप्नु बाँकी त खासै छैन, प्रायः जसो सबैको सकिसक्यो, सकिसक्यो, हरियै भइसक्यो। यहाँ चाहिँ जङ्गल जङ्गल छ नि त, अनि मलाई चाहिँ डर लाग्छ। त्यही भएर जङ्गलमा चाहिँ म छिटो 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 गरेर हिँड्नुपर्ने हुन्छ। अलिक डर छेरुई खालको मान्छे हो नि त म, मलाई चाहिँ डर लाग्छ एक। त्यही भएर जङ्गलमा चाहिँ एकदम छिटो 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 हिँडेर जङ्गल कट्नुपर्ने हुन्छ साथीहरू। आम्मामामामामामामा, कत्रोबाट चाहिँ लाभ्रे रहेछ त। राम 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 राम। टेट्टेरिका के रहेछ, कालो न कालो भन्छु त बुइ। अन्त यसरी एक्लै हुँदाखेरि भिडियो भ्लग बनाउँदै बनाउँदै हिँड्यो भने चाहिँ साथी पनि नचाहिने रहेछ साथीहरू, एक्लै भएको जस्तै नहुने रहेछ यसरी बोल्दै बोल्दै हिँड्दाखेरि चाहिँ। जङ्गलमा म चाहिँ छिटो छिटो हिँड्दैछु है, म चाहिँ एक्लै छु नि त। देप्पा चाहिँ गइसक्नु भइसक्यो, म एक्लै छु। त्यही भएर म चाहिँ भिडियो बनाउँदै बनाउँदै जङ्गलमा हिँड्दैछु। डर डर पनि लाग्छ। गीत गाउँदै गाउँदै जानु पर्ला जस्तो छ, तर के गर्नु, मलाई गीत गाउने आउँदैन, मेरो स्वरै राम्रो छैन साथीहरू। मैले गीत गाएको भन्दा राम्रो यहाँ जङ्गलमा किरा कराइराखेको छ, झ्याउँ किरी कि के कराइराखेको छ। सुन्नु है साथीहरू, मैले गीत गाएको भन्दा राम्रो कराइराखेको छ। यहाँ तल अलिक घरहरू छ नि त, त्यस पछाडि चाहिँ म डराउँदिनँ, अनि चाहिँ म त्यहाँबाट चाहिँ बिस्तारै जान्छु। अहिले जङ्गलमा चाहिँ छिटो छिटो कुद्नुपर्ने हुन्छ। तिम्रो भाकाहरूले मेरो मन छोइसकेछ, मैले पनि होइन मेरा आँखाहरूले। गीत गाउने आएन हो। ओह्रालोमा चप्लीको गति, यसले मलाई चिप्लाएर लडाउला जस्तो छ। साथीहरू, अब चाहिँ म जङ्गल पार गर्न आँटिसकेँ। अब चाहिँ गाउँ आउनु आँट्यो। त्यस पछाडि चाहिँ म बिस्तारै जान्छु। अहिले चाहिँ म ओह्रालोमा कुद्दैछु है साथीहरू। यहाँ तल चाहिँ कत्रो ठुलो पहिरो गएछ, माथिदेखि पुरा खेतहरू छ, पुरेछ त साथीहरू। कसको खेत हो, सबै पुरेछ। अस्तिसम्म केही भएको थिएन, रोड खनेकोले त खतम पारेछ। विकाससँगै विनाश भनेको सायद यही होला साथीहरू। विकास गर्ने हुँदाखेरि खेतै लगेछ पहिरोले। साथीहरू, अब चाहिँ म जङ्गल कटिसकेर यहाँ आइपुगिसकेँ। अब चाहिँ म डराउँदिनँ, अब चाहिँ म सरासर जान्छु। यो झोलामा चाहिँ के बोकेको भन्नुहुन्छ होला कि, देप्पाको खेतमा चाहिँ खानेपानी नै छैन रहेछ, कहाँ तल टाढो जानुपर्ने, त्यो भएर झोलामा चाहिँ पानी बोकेर ल्याएको। अनि मेरो भरि फेर्ने लुगाहरू, म चाहिँ खेत रोप्दा रोप्दै यति धेरै जोगिनै जान्दिनँ नि त, हिलै हिलो भइहाल्छु, भिजिहाल्छु। त्यो भएर फेर्ने लुगा पनि मैले यहाँ बोकेर ल्याएको छु। अब चाहिँ म देप्पाको खेत पुग्न पुग्न लागेँ। आजको दिन चाहिँ एकदमै शीतल होस् भन्ने चाहन्छु, तर शीतलै हुन्छ होला, घाम पनि लाग्दैछ, शीतल शीतल पनि हुँदैछ, शीतलै होस्। चाहिँ म खेत आइपुगिसकेँ। ओह्रालोमा कुदेकोले त खुट्टा त थरर काम्दैछ त। यिनीहरूलाई होला रोप्नुपर्ने देप्पाको, सबैको गोड्ने बेला हुन आँटिसक्यो। यहाँ चाहिँ भर्खर यस्तै छ। हट्टेरिका।
पानी मरेछ अब ऊ।
देप्पाको बिउ। फेरि यहाँ चाहिँ प्रायः जसो सानो सानो फोक्टाहरू मात्रै छ नि त, त्यही भएर चाहिँ खन्दै रोप्नु पर्ने हुन्छ। उता उतातिरको रोपेको चाहिँ हरियो भइसक्यो, यतातिर चाहिँ बाँकी नै छ। घाम पनि कस्तो चर्क्यो भने, घाम चर्किएर अब चाहिँ त्यहाँ गएर बिउ काट्नुपर्ने हुन्छ। साथीहरू, म चाहिँ अब मेलो लागेको ल। बिउ पनि के हो यस्तो यो लापटै लापटा। म चाहिँ यहाँ बिउ उखेल्दैछु है साथीहरू। बिउ उखालेर त्यस पछाडि खनेर रोप्नु जानुपर्ने हुन्छ। देप्पाले चाहिँ त्यहाँ खन्दै हुनुहुन्छ साथीहरू। यसरी नै कोदालीले खन्दै रोप्नुपर्ने हुन्छ नि त।
अनि यहाँ दुईटा चाहिँ रेडी पारिसक्नु भएको रहेछ। अब म चाहिँ यहाँ रोप्छु। आली पनि नलगाई। साथीहरू, अब चाहिँ म काममा बसेको है त। यस्तो पाराले कति धान फल्छ होला त नि भगवान्। मैले चाहिँ यति रोपिसकेँ साथीहरू। भिडियो गर्नु चाहिँ अप्ठ्यारो हुने रहेछ, म गर्दिनँ अब। मेरो फोन अहिले हिलोमा खस्थ्यो मात्रै। म त खाँदिनँ चिउरा। ल, अब चाहिँ हाम्रो खाजा खाने बेला।
केमा टिफिन केस छ?
अँ। टिफिन केसमा भात छ, चाउचाउ पनि लिएको छु। यो चाहिँ हो मेरो खाजा साथीहरू।
त्यसो भए
अब चाहिँ खाजा खानुपर्ने हुन्छ।
तरकारी एउटा।
छे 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 अरे त। छे छे, मकैको भात। नखानु हुने बासी भात? हँ?
नखाने।
नखाने?
ए,
यहाँ मोमो तरकारी पनि कमिला रहेछ।
यो रोटेहरूलाई दबाई ल्याइदेऊ भन्छु, बिर्सिहाल्छु। कारचिल तेल भए पनि यिनीहरूलाई काम लाग्थ्यो। मजाले बिसाउने ठाउँमा त्यहाँ ठुलो ढुङ्गामाथि बस्दा पनि त्यस्तै।
खाएको हो हामी खाजा साथीहरू। मकैको भात। बासी भात ल्याउनु नि देप्पा।
त्यो घरको चामल यहाँ कुटिराखेको छ, निफानेको छैन हिजो।
कति साह्रो घाम चर्किएका हुन्। अब चाहिँ हामी खाजा पनि खाइसक्यौँ। अब फेरि मेलोमा जानुपर्ने हुन्छ साथीहरू। रोपेको चाहिँ म भिडियो बनाउँदिनँ, किनभने मेरो भिडियो बनाइदिने मान्छे नै छैन, मोबाइल राख्ने ठाउँ पनि छैन। त्यही भएर साथीहरू, अब चाहिँ म काममा लाग्छु है त। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। अनि भिडियो मन पर्यो भने लाइक कमेन्ट पनि गरिदिनु होला। अनि मेरो भिडियो पनि मैले यहीँ इन्ड गर्न चाहेँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला। Bye bye.